बादलो पारीको त्यो लन्डन सहर, सपनीमा आइरहन्छौ तिमी बारम्बार। बतासे बनेर उडिजाने मेरो रहर, मायालुलाई भन्नु छ एउटा खबर। मन सानो बनाई नरुनु है, यादहरू सँगालेर बाँचिरहेछु नि मै। बाहिर रोडमा गाउँदाखेरि अब धुलो धुवाहरू त्यस्तै होइन, अब मान्छेको अब भनाइ त्यही अनुसार सुन्नु पर्थ्यो।
उहुँ।
अब कमाइ पनि दिनभरि गाएर अब 800-900 हजार रुपियाँ त्यस्तै हुन्थ्यो भनेपछि अहिले टिकटकमा कहिले 2-3 हजार पनि भइहाल्छ। जे होस्, भोइस अफ नेपालबाट पाएको यो राम्रो उपहार हो।
ठिकै छ।
जे होस्, अहिले टिकटकमा धेरैजनाले माया गर्नु भइरहेछ, धेरैजनाले चिन्नु भइरहेछ।
उम्,
त्यो भोइसमा गएर यो उपलब्धि राम्रो उपलब्धि भयो। जे होस्, चिसो चिसो छ मौसम, न्यानो माया देऊ न। चिसो चिसो छ मौसम, न्यानो माया देऊ न। एक्लो एक्लो भयो मन, एक्लो एक्लो भयो मन, जुनी जुनी साथ देऊ न। चिसो चिसो छ मौसम। एक्लै एक्लै हिँड्दाखेरि चाहिँ कुकुरले केही नगर्दो रहेछ कि, तर दुई तिनजना यसरी समातेर एकअर्कालाई समातेर हिँड्दाखेरि चाहिँ कुकुरले धेरै पछ्याउँदो रहेछ कि।
अहँ,
त्यो गर्दा पनि त्यो पनि अनि अब घरधनीले पनि कुकुर छोडिदिने, त्यस्तो त्यस्तो पानी सानी फालिदिने त्यस्तो गर्नुहुन्थ्यो।
उम्,
अब हामीलाई गाह्रो नै हुन्छ, अब देखिँदैन होइन, त्यस बच्चालाई तेलसेल लगाउनु पर्यो, अब यताउता गर्नु पर्यो, त्यो अलिक समस्या नै हुन्छ।
उम्। से विकास थारू हुनुहुन्छ। नमस्कार।
नमस्ते,
के छ, आरामै हुनुहुन्छ?
एकदम राम्रै छ,
म अब पहिल्यै बधाई चाहिँ दिइहालौँ, छोरी जन्मेको छ विकासको, होइन?
धन्यवाद। हजुर हजुर, धन्यवाद।
कति महिना भयो?
अहिले 23 दिन भयो।
23 दिन भयो।
हजुर
पहिलो सन्तान होइन हजुरको?
हजुर हजुर,
कस्तो छ बच्चालाई, ठिक छ?
राम्रै छ।
राम्रै छ।
हजुर,
अहिले के गर्दै हुनुहुन्छ तपाईँ काम चाहिँ?
अहिले चाहिँ अब म भोइस पछि, जब भोइस पछि आउट भइसकेपछि चाहिँ म त्यही हल्का फुल्का कहिलेकाहीँ अलिअलि एउटा दुइटा गीत फाटाफुट्टा रेकर्ड गरिरहेको छु र अब त्यही टिकटक लाइभ बस्ने
उम्, उम्।
त्यही हो, अरू त खासै केही गरेको छैन।
टिकटक लाइभमा चाहिँ कस्तो छ आम्दानी, राम्रो छ के के छ?
ठिकै चलिरहेछ, जे होस् भनौँ न,
ठिकै चलिरहेछ।
ठिकै चलिरहेछ। अब नेपाली दाजुभाइ दिदीबहिनीहरू आमा बुवाहरूले माया गर्नु भइरहेछ, सपोर्ट गर्नु भइरहेछ होइन, राम्रै भइरहेछ जे होस्।
गिफ्ट आइरहेछ। त्यही टिकटकको त त्यही गिफ्टको भर त हो नि है।
त्यही हो, त्यही हो। अब मोनिटाइज त हुँदैन नेपालमा, त्यही हो जे होस्।
उम्,
अब त्यो गरिराख्नु भए हुन्छ सपोर्ट, अब कहिले हुन्छ कहिले हुँदैन, त्यही त हो होइन।
उम्। जो सडकमा गएर गीत गाउनु पर्ने अवस्था छैन अहिले।
त्यस्तो चाहिँ छैन। अब धेरैजनाले चिनिसकेपछि चाहिँ जस मैले चाहिँ अहिले त्यही टिकटकमै जमिरहेको छु म।
कति बजी बस्नुहुन्छ बिहान?
बिहान 7देखि 10सम्म 3 घन्टा।
कतिवटा गीत गाउनुहुन्छ 7देखि 10 बजीसम्म बस्दा?
गीत त अब खासै कुरा गरेर बस्यो भने चाहिँ अब खासै भ्युवर्सहरू बस्नु हुँदैन कि, त्यही भएर म त कन्टिन्यू गीत गाइरहन्छु। अब 3 घन्टामा कतिवटा गीत हुन्छ, अब त्यो कन्टिन्यू गीत गाइरहने हो, त्यसमा खासै ल ट्याप ट्याप गरिदिनु होला भन्ने भन्ने अनि त्यसपछि गीत गाइरहने हो।
भन्ने त्यति मात्रै हो, ट्याप ट्याप गरिदिने अनि गीत सुरु गरिहाल्ने।
गरिहाल्ने।
बाहिर हुँदा ठिक छ कि टिकटकमा लाइभ बस्दा ठिक छ कि के छ अहिले?
यस्तो हो, त्यो चाहिँ बाहिर रोडमा गाउँदाखेरि अब धुलो धुवाहरू त्यस्तै होइन, अब मान्छेको भनाइ त्यही अनुसार सुन्नु पर्थ्यो। अब कमाइ पनि दिनभरि गाएर अब 800-900 हजार रुपियाँ त्यस्तै हुन्थ्यो भनेपछि अहिले टिकटकमा कहिले 2-3 हजार पनि भइहाल्छ, जे होस् कहिले अब 500-600 700-800 त्यस्तै पनि हुन्छ होइन। तर जे होस् बाहिरभन्दा चाहिँ यहीँ सजिलो छ, राम्रो छ। अब त्यही हो, धेरैजनाले माया गरेर अब यो ठाउँमा पुगाइदिनु भइरहेछ होइन।
ओ एउटा गीत सुनाउँ विकासको।
ए हुन्छ। चिसो चिसो छ मौसम, न्यानो माया देऊ न। चिसो चिसो छ मौसम, न्यानो माया देऊ न। एक्लो एक्लो भयो मन, एक्लो एक्लो भयो मन, जुनी जुनी साथ देऊ न। चिसो चिसो छ मौसम।
विकास चाहिँ भोइस अफ नेपालमा कतिमा पुग्नु भएको थियो?
म टप 9मा।
टप 10मा, टप 9मा, 9मा चाहिँ बाहिरिनु भएको।
हजुर हजुर।
भोइस अफ नेपालबाट केही चाहिँ भएको छ होइन, के छ?
भोइस अफ नेपालबाट पाएको यो राम्रो उपहार हो। जे होस् अहिले टिकटकमा धेरैजनाले माया गर्नु भइरहेछ, धेरैजनाले चिन्नु भइरहेछ। त्यो भोइसमा गएर यो उपलब्धि राम्रो उपलब्धि भयो जे होस्।
राम्रो प्लेटफर्म चाहिँ पायो भनौँ न।
हजुर हजुर, यो भोइसको स्टेजबाट पाएको यो राम्रो गिफ्ट हो।
कसलाई मिस गर्नुहुन्छ अहिले भोइस अफ नेपालको?
सबैजना साथीहरू मिस हुन्छ। त्यो चाहिँ हाम्रो कन्टेस्टेन्ट साथीहरू धेरैजना हुनुहुन्थ्यो, धेरैले चिन्नुभयो, धेरैसँग भेट भयो, सबैजनालाई जे होस् सम्झिरहेको छु। अनि भोइसको फ्यामिलीलाई पनि एकदमै मिस गरिरहेको छु होइन। सबैजनाले माया गर्नुहुन्थ्यो, सबैजनाले जो सपोर्ट गर्नुहुन्थ्यो, सबैजनालाई सम्झेको छु समग्रमा।
तपाईँको स्टोरी पहिला नै आइसकेको छ होइन, सर्टकटमा जस्तै नयाँले जतिले हेर्नुहुन्छ नि उहाँहरूलाई चाहिँ थोरै के भएको तपाईँको आँखा जन्मजातै यस्तै हो कि अथवा पछि भएको हो कि अलिकति थोरै बताइदिनु।
हजुर, मेरो आँखा चाहिँ जन्मजात नै यस्तै हो, तर अब दुइटै आँखा राम्रै थियो जे होस् नदेखे पनि। पछि यता बायाँतिरको आँखा दुख्ने त्यस्तो हुन्थ्यो, पछि चाहिँ नानी फुटेको हो, त्यस्तो हो।
जस्तो
हजुर,
श्रीमती चाहिँ को चाहिँ के भएको खासमा, जन्मजातै उस्तै हो?
उसको पनि जन्मजात नै हो।
दुईजनाको चाहिँ अब लभ स्टोरी पनि छुट्टै छ होइन।
हजुर हजुर, एकदम।
अब त्यो चाहिँ तपाईँहरू दुईजना सँगै हुने बेला चाहिँ कुरा गरौँला, पहिला पनि भन्नुभएको थियो यस्तो यस्तो भएको भनेर। अब यो टिकटकको होइन, लाइभको, अनि पहिला जुन बेला चाहिँ तपाईँ गल्ली गल्ली हिँड्नुहुन्थ्यो नि, अहिले त भित्र रुमभित्र बसेर गीत गाउनुहुन्छ, त्यो बेलाको स्ट्रगल चाहिँ सम्झिनुहुन्छ कि भन्नु?
हजुर हो। त्यो बेला धेरै दुःख थियो नि, अब जाडो भन्न नपाउने, अब गर्मी भन्न पाइएन होइन। जस अब जसरी भए पनि अब पेट पाल्नै पर्यो होइन। अब के भन्छ, जाडो एकदमै जाडो छ हो, भात नखाउँ भनेर पेटले मान्दैन होइन। त्यो गरेर बिहानै 5 बजे 5:30 बजे चिसो चिसोमा उठेर जानु पर्दा धेरै गाह्रो हुन्थ्यो।
त्यो गल्लीतिर कुकुरले पनि धेरै दुःख दियो त्यो बेला भन्नुहुन्थ्यो नि तपाईँले।
कुकुरहरूले दुःख दिन्थ्यो जे होस्। अब हामीलाई अब जस्तै अब एक्लै एक्लै हिँड्दाखेरि चाहिँ कुकुरले केही नगर्दो रहेछ कि, तर दुई तिनजना यसरी समातेर एकअर्कालाई समातेर हिँड्दाखेरि चाहिँ कुकुरले धेरै पछ्याउँदो रहेछ क्या। त्यो गर्दा पनि त्यो पनि अनि अब घरधनीले पनि कुकुर छोडिदिने, त्यस्तो त्यस्तो पानी सानी फालिदिने त्यस्तो गर्नुहुन्थ्यो।
त्यही भएर धेरै समस्या थियो। अब जे होस्
तपाईँले छोड्नु भएको त धेरै भयो है गल्लीमा गाउन त। भोइस अफ नेपालमा जानु भएपछि पछि गाउनुहुन्थ्यो, फेरि छोड्नु भएपछि।
हजुर, एक वर्ष पुग्न लागिसक्यो, अझै पुगेको छैन, त्यस्तै 10 महिना जस्तै भयो होला नगएको।
अब कुनै एउटा गीत सुनौँ।
झरनाको चिसो पानी मैया डाँडा मुनि ताल पर्यो, राम्री त तिमी राम्री मैया मलाई किन गाल पर्यो, हे राम्री त तिमी राम्री है मैया मलाई किन गाल पर्यो, मैया हो मैया मैयामा दिल जमैया।
अहिले भर्खर तपाईँको 23 दिन मात्रै भयो होइन सुत्केरी भएको, श्रीमती सुत्केरी भएको।
हजुर,
स्याहार सुसार चाहिँ कसले गर्नुहुन्छ? तपाईँ आफै गर्नुहुन्छ कि
आमा आउनुभएछ, सासु आमा।
सासु आमा हुनुहुन्छ?
हजुर
ए, तपाईँको त पहिलो सुत्केरी स्याहार्ने होइन, तपाईँलाई त अलिक गाह्रै हुन्छ होला सुत्केरी स्याहार्न।
हजुर, अब हामीलाई गाह्रो नै हुन्छ, अब देखिँदैन होइन, त्यस बच्चालाई तेलसेल लगाउनु पर्यो, अब यताउता गर्नु पर्यो, जस अलिक समस्या नै हुन्छ हुन चाहिँ, त्यही भएर आमा आउनुभएछ।
आमाले चाहिँ स्याहार सुसार गर्नुहुन्छ।
हजुर,
ए, जस्तै तपाईँको एल्बमहरू पनि थुप्रो आइसकेको छ होइन, अब चाहिँ के छ प्लानिङ?
अब आउँदैछ अझै पनि, जस गीतहरू पाएसम्म रेकर्ड गर्ने भन्ने हो। अब जस आफैले रेकर्ड गरौँ भन्ने त अलिक गाह्रै हुन्छ आफैलाई होइन, जे होस् गीत रेकर्ड गर्नको लागि अलिक खर्च पनि धेरै लाग्छ नि त, त्यही भएर आफै गीत रेकर्ड गर्न सक्ने अवस्था चाहिँ छैन, तर पाएसम्म चाहिँ छोड्ने कुरा हुँदैन, पाएपछि अवसर पाएपछि चाहिँ गरिन्छ, जे होस् त्यही हो।
अहिले त बुवा हुनुभएको छ होइन, कतिको खुसी हुनुहुन्छ?
हजुर, एकदमै खुसी छु, खुसी लागेको छ, जे होस् श्रीमती पनि खुसी नै हुनुहुन्छ, जे होस्। हजुर
पहिला दुईजना हुनुहुन्थ्यो होइन, तिनजना भएपछि चाहिँ कस्तो छ?
हजुर,
पहिला पो अब दुईजना मात्रै हुनुहुन्थ्यो, अहिले त तिनजना हुनुहुन्छ होइन। कुराकानी हुन्छ होला नि त बुढाबुढीमा, श्रीमान श्रीमतीमा के के कुरा हुन्छ अहिले चाहिँ?
हो हो हो, अहिले त जे होस् त्यस्तै हो। अब हस्पिटलदेखि आएबाट खासै त्यस्तो साह्रो बोल्दैन, किनभनेपछि अब खै उसलाई के भइरहेछ कि अब एक्लै बस्नु मन लाग्छ भन्ने टाइपको कुरा गर्छ उसले चाहिँ, तर जे होस् त खुसी नै छौँ, जे होस् होइन, त्यो अब बिस्तारै ठिक हुँदै जान्छ त्यो कुराहरू।
ल विकासजी, अब लास्टमा अन्तिममा सबैजनालाई जतिजनाले चिन्नुहुन्छ तपाईँले टिकटकमा चिन्नुहुन्छ होइन, भोइस अफ नेपालमा गीत गाउँदादेखि चिन्नुहुन्छ, कतिले सडक गल्लीतिर नि चिन्नुहुन्छ, सबैजनालाई एकमुष्टमा एउटा गीत पनि गाइदिनुहोस् होइन। तपाईँको पहिला भोइस अफ नेपालमा एउटा गीत भाइरल नै भएको थियो, त्यो गीत गाइदिनुहोस् अनि उहाँहरूलाई केही भन्न मन छ भने भनिदिनुहोस् पनि।
ए हुन्छ हुन्छ, ल जो जतिले यो भिडियो हेर्दै हुनुहुन्छ धेरैभन्दा धेरैसँग पुगाइदिनु होला मेरो आवाजलाई, र जो जतिले आजसम्मको दिनसम्म मलाई सपोर्ट गर्नुभएको छ, गर्दै आइराख्नु भएको छ, हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद, धेरै सम्झना। र सबैजनाले भिडियो सेयर गर्नुहोला, च्यानल सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गर्नुहोला, के कस्तो लाग्छ त्यही भन्न चाहन्छु। बादलो पारीको त्यो लन्डन सहर, सपनीमा आइरहन्छौ तिमी बारम्बार, बतासे बनेर उडिजाने मेरो रहर, मायालुलाई भन्नु छ एउटा खबर, मन सानो बनाई नरुनु है, यादहरू सङ्गालेर बाँचिरहेछु नि मै।
हस्, धन्यवाद।
धन्यवाद।